कुखुराहरूको यस्तो बिजोग छ, के गर्नु। 100वटा चल्ला लिएर आएको, अहिलेसम्म यहाँ मर्दा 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 कतिवटा 50वटा भइसक्यो। ए पानी छैन, केही छैन, केही गर्ने होइन। छोरा त्यस्तै छ, गोफ्ले गोज्याङ्रो, के गर्नु। गोफ्ले भए पनि फेरि बुढी चाहिँ दुई दुईवटा लिएर आएछ, एउटा आस्याङ र खज्याङ र मज्याङ गर्छ, एउटा कुरो बुझ्ने होइन, एउटा मत्तोइ 24 घन्टा माच्छे। के गर्ने हेर यो कुखुराको बिजोग, केही नगर्ने भयो यिनीहरू खलकले पनि। मैले गर्नुपर्छ जे हेर्न, घर भित्र बाहिर सबै कुरो मैले गर्नुपर्छ। न आफ्नो काम गर्ने ढङ्ग छ त्यो छोराको, न बुहारीहरू भनेका मान्ने छन्। फेरि दिक्क लागेर आइसक्यो मलाई त। सबैजना यस्तो न्याउरे न्याउरे भएको छन्, अब के बाप्लान् र। तर दुःख गरेर रहर गरेर लिएर आएँ, हुन्छ कि भन्यो गऱ्यो, हुन्छ कि भन्यो गऱ्यो, जे गरे पनि यत्तिकै हो, केही हुँदैन। अरू कुखुराहरू उतातिर गइरहन्, आह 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 आइज यता, तिनीहरूलाई पनि यता धपाएर ल्याउनु, आइज आह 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 आइज घर। अहिले लान्छ तिमीहरूलाई पनि बोकेर, अनि त्यहाँबाट अनि के गर्नु, यही गरेर पनि अलिअलि चाडबाड मान्नै परेछ। दसैँ आउँछ, तिहार आउँछ, चाडपर्व आउँछ, न छोराको एक रुपियाँ कमाउने ढङ्ग छ, न बुहारीहरूको केही गर्ने छ। छोरालाई काम गर्नु पऱ्यो भनेदेखि कहिलेकाहीँ गर्छ, एकछिन बस न बस भने पनि मान्दैन, फेरि कहिलेकाहीँ त्यत्तिकै धुमधुम ती बसेको भरले दिन बिताइदिन्छ। यता बित्यो यता बित्यो, यो गर्नुपर्छ भनेर मेसो लार गर्ने ढङ्ग छैन, यो गर त्यो गर त्यो गर भनेर औँलाले देखाइ देखाइकन लाउनुपर्छ काम पनि। अहिलेसम्म त्यो अत्तो पत्ता छैनन् है, घरबाट बाहिर ननिस्किया हुन् कि निदाइरह हुन् कि के गरे हुन् त्यो बुहारीहरू दुई दुईटा कहाँ कहाँबाट जम्मा गरेर ल्याओ। यस्तो गोज्याङ्रोलाई देखि देखि पनि आउनेहरू कस्ता फेरि, हुन त गतिला भए त किन आउँथे नि, काम गर्ने ढङ्गसँग छैन, यहाँ पेलेर खान भनेर आएका हुन्। के गर्ने, मेरो त मासु खाएरै छोड्ने भयो यिनीहरूले त मलाई त। यस्तो पानी परेर हिलो छ। होइन के गरेर बसिया फेरि त अहिलेसम्म जुम्रै मारेर बसिरहेको छस् होइन?
जुम्रा कति छ कति त
कस्तो हो क्या त, के हो क्या तेरो पारा भनेको? ल के जुम्रा मारेर बसिरहेको त, खै तिनीहरू अहिलेसम्म उठेका छैनन्?
मैले भनेको मान्नु पर्यो नि, ऊ भित्रै बसिरहेका छन्।
अलि मजासँगले भन्न पऱ्यो नि त, गाली गर्नु पऱ्यो, कराउनु पऱ्यो, ल्याउने बेला चाहिँ सक्ने, भन्न चाहिँ केही पनि नसक्ने तैँले। बटुलेर ल्याएको छ, हुँदो नखाँदाका ल्याएको छ, घरमा थुपार दिएको छ, मलाई दिगदार बनाएर छोडिस् क्या बाबै तैँले त, दिगदार बनाएर। ल अहिलेसम्म उठेको छैन, जस्तो चानो मानो छैन, के गर्ने होला म त? कपाल समातेर ल्याएर घोक्राएर बाहिर ल्याउन सक्दैनस् त?
मलाई नै कराकुरुक पार्छन्। मैले अब ल्याएको हो र उनीहरू आफै झुन्डिएर आउँछन् त। अनि राम्रो छु अरे, कति राम्रो रहेछु अरे, अग्लो रहेछु अरे।
के गर्ने, तँलाई राम्रो देखेर आएँ, अब मलाई चाहिँ पेलेर खाने बेला भइसके। कुखुराको चल्ला त्यतातिर बिजोग छ, सबै न्याउ न्याउ परेछन्, बाँच्ने हो कि होइन? यसो अलिअलि खर्च हुन्छ, त्यही नपालौँ भने पनि घर खर्च कसरी चलाउने? तँ यस्तो छस्, म त के गर्ने होला क्या? यिनीहरूको पारा देखेर नै म के गरौँ के गरौँ, मलाई मरौँ कि बाँचौँ जस्तै बनाएर छोडे, दिक्क बनाएर छोडे। के देखेर झुन्डेर आएका हुन्? अहिलेसम्म त उठ्न पर्छ नि। एउटा बोल्छे झ्याउ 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 खज्याङ मज्याङ के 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 आस्याङ के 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 बोले हो, केही बुझ्दैन मैले के बोलेको हो।
मैले त अब त बुझ्न थालिसकेँ, अब त धेरै कुरा जानिसकेँ उसको।
अर्की चाहिँ त्यो मत्तोइ कैन बाँकी छ झन्, कहिले भुइँमा खुट्टा टेकेर राम्ररी हिँड्न जाने छैन। अनि मैले यस्ता यस्तालाई पालेर यो दुनियाँलाई रमिता देखाएर के बाँचौँ जस्तो लाग्छ कहिलेकाहीँ त, दिक्क लागेर आउँछ।
रातभरि रातभरि गफ गरेर बस्ने दुईजना, मलाई पनि सुत्न डिस्टर्ब गर्ने। अहिले त नि बिहान मलाई भोलि पनि ल्याइदिनु है यस्तै मिठो रक्सी भन्दै थिए जेठी त।
ल्याइदे ल्याइदे जा, ल्याइदे रक्सी ल्याइदे, जाँड ल्याइदे, के के ल्याइदिनु पर्छ ल्याइदे, तिनीहरूलाई खुवा पाल। अब अरू तँलाई केही पनि भएन, ल्याइदिइहाल्छस् त फेरि, ल्याइदे भनेपछि ल्याइदिइहाल्छस् होइन। बाहिरतिर केही गर्न सकेनन्, घरभित्र त गर्नु पऱ्यो नि। यस बेला भइसक्यो, मैले उठेर गएर कुखुरा साखुरा सब कुरा त्यहाँ हेरेर आइसकेँ, दाना पानी गरेर। अनि तिनीहरूले उठेर एउटा चिया पकाउने होइन, तातो पानी तताउने होइन, केही गर्ने होइन, मलाई पाल्लान् मलाई स्याहार्लान् भन्दाखेरि यिनीहरू दुई दुईवटालाई स्याहार्न परेपछि मैले के गर्ने त ल भन् त।
यिनीहरूलाई आमा कसरी पन्साउनु?
ल्याउने बेला ल्याइहालिस्, अब कसरी पन्छाउनु, कुनै कसरी पन्छाउने? ल्याउन जानेले पन्छाउन नि जान्न पऱ्यो नि। अब के पन्छाउने नि? पन्छाएर जान्छन् त्यत्तिकै यिनीहरू जान्छन् ल्याइसकेपछि। यहाँ देखेर सोझो देखेर अलिअलि भएको सम्पत्ति देखेर आएका हुन् त्यही लुटपाट गर्नलाई। त्यो नलिकन किन जान्थे नि? यहाँ जस्तो ठगेर अन्त खान पाइँदैन क्यारे। यहाँ आथेर पो मलाई पेल्या छन्, बसी बसी खाछन्, जे भने तँ मान्ने त्यस्तै छस् गोज्याङ्रे।
त्यो कान्छी चाहिँ बोल्न नेपाली त्यति नजाने पनि भित्र आत्माको कम्ती बाटी छैन।
कति बाठी चाहिँ कति नि
म सबै गर्छु
जान्न त जाने हो क्या, मलाई त त्यो मैले बुझ्छे भनेर पनि होला जस्तो लाग्छ। कहिलेकाहीँ त मलाई नै गाली गरिरहेको हो कि आफू बुझ्दिनँ के भने के भने केही थाहा हुँदैन मलाई। मलाई गाली गर्नको लागि, मलाई हेप्नको लागि पनि त्यस्तो बोलेकी जस्तो लाग्छ।
तपाईँको आमाको स्याहार म गर्छु, तपाईँले केही गर्नु पर्दैन, तपाईँलाई खुवाउने प्याउने लुगा धुने आमाको सबै मै गर्छु भनेर भन्थे। अहिले हेर्नुहोस्, अहिलेसम्म उठेको छैन। उयो जगमा तपाईँले ल्याएको पानी लगेर खनाइदिनु न दुईजनाले ओछ्यानमै।
तँ लगेर खनाइदिएन, तैँले खनाउनु हुँदैन? सासु बाठी भाकी भन्दैनन् तँ भइ भइकन
यहाँ हेर्नु त, अस्ति कोतारेको यहाँ दागै छ नङको,
तँलाई खान्छन् कुन दिन, कोतार्ने मात्रै होइन,
छरछरी पानी निक्लेर भतभत पोलेर।
तँलाई कुन दिन खान्छन् तिनीहरू। दुई दुईटाले कोपार्छन्, चिथर्छन्, मार्छन् क्या। मलाई मेरो मात्रै पिर होइन, तेरो पनि पिर भयो। कस्ता दिनमा आएछन् क्या यिनीहरू। तेरो भाग्य त्यस्तो हो कि दुई दुईटा ल्याउनु पर्ने, तिनीहरू त्यस्ता हुन् कि तँ उस्तो हो कि, म त केही सोच्न पनि सक्दिनँ। तँ चाहिँ काम गर्ने बेला त खुरु खुरु, कहिले त बस बाबु बस भन्दा पनि गरे गरे गर्छस्, कहिले चाहिँ फेरि यत्तिकै जुम्रा मारेर जिउ कन्याएर तँलाई साध्य लाग्छ बसेर? केही त गर्नु पऱ्यो नि त। तिनीहरूलाई पनि काम लाउन नसक्ने, तँ आफू पनि नगर्ने, अनि म मात्रै गर्न सक्छु त?
तिनीहरूलाई त सपार्लन होला, काम भन भन्छ भने बिगार्छन्। अब बजारतिर अब घुमेर खाएका मान्छे रहेछन्,
100वटा कुखुराको चल्ला हालेको मर्दा मर्दा 70वटा कतिवटा छ, त्यही पनि अब सबै न्याउ न्याउ परेछन्। भने बेला दाना दिने नि होइन, पानी दिने पनि होइन, केहीको पनि भर भएन क्या। काम गर्न पठाएर पनि भर भएन मलाई। जा बोला जा, एकचोटि बोला जा तिनीहरूलाई। जति चुप्प लाएर बस्यो त्यति हेप्छन् क्या, आफू पनि अलिकति ऊ हुनुपर्छ। तँ डराउँछस्, थर्र काम्छस्, अनि हेप्दैन तिनीहरूले। जा जा बोला जा, म त के बोलाउनु तँ भइ भइकन। अब सासु बाठी बाकी, सासु यस्ती उस्ती भन्छन्, अर्काले देख्न पनि त्यो बुहारीलाई कति कराकी हो, त्यो बुढी नै उस्ती हो, त्यसको मुख खाली हुँदैन, खालि त्यही दुई दुईवटा बुहारीलाई कराउने मात्रै काम छ भन्छन् होला। वल्लो घर पल्लो घरले त्यही भन्छन्, आफूलाई नबोलिकन भएको छैन। के गर्नु, बिरालोले दुध खाए कसैले देख्ने होइन, त्यही बिरालोलाई कुटिया देख्छन् सबैले। त्यही भएर म त केही भन्न मन लाग्दैन। उठ्या छैनन् छैनन्।
घर घर गरेर सुतेको छन्।
ल ल सुत्न दे, सुत्न दे क्या, कुम्भकर्ण नै रहेछन् यिनीहरू। सुतुन् कतिन्जेल सुत्छन् त, खाने बेला पनि नबोलाउने। अब त जेसी गरोस् म त सक्दिनँ। घर घर गरेर रहेछन् भनेर हेरेर फर्केर आउने हो त। उठ भन्न सकिनस् त एकचोटि। साह्रै नै गोज्याङ्रो क्या यो, साह्रै नै गोफ्ले, कस्तो भयो यो त। यसको बाउ त बाठै थियो त, यो चाहिँ कसरी जन्मियो यस्तो गोज्याङ्रे?
चनमती चनमती,
त्यसरी बोलाएर बोल्ला त तिनीहरू गएर झ्याँक्न पर्छ नि। हो।
आमाले कुटेर ले भनेर भन्नुभयो, कुटेर ल्याउँछु म, त्यसलाई बोलाएर ल्याउँछु जसरी पनि भन्न त भन्यो। अब मलाई नै उल्टै बाघले जस्तो झम्टिने हो कि। चनमती चनमती, चनामती,
के भयो?
आमाले उठा न तिनीहरू दुइटीलाई काम गर्न यहाँ एक्लै गाह्रो भयो मलाई भन्नुहुँदैछ।
यदि राति रात दिन काम गर्ने, 4 बजे 5 बजीदेखि उठेर काम गर्ने।
जाऊ अरे। पुई 10 बजिसक्यो, घडी हेर त 10 बजिसकेको छ।
बज्यो होला 10 बजोस् कि 12 बजोस् मलाई मतलब छैन, सुत्न देऊ मलाई। धेरै क्याङ क्याङ कराउन आउने होइन यहाँ, सुत्ने ठाउँमा डिस्टर्ब गर्न आएको छ आएको छ। होइन तिमीहरूको सन्तान के हो के? एकछिन सुत्न पनि नदिने, एकछिन यसो आराम गर्न पनि नदिने। गरिसकेँ त मैले पहिला पहिला।
बोलाएर मलाई एक्लै गाह्रो भयो भन्नु भएर आएको नि,
गाह्रो भए त नगरे चुप लाएर बस्या भए हुन्थ्यो नि त्यो बुढी, किन काम गर्न जानुपर्ने त? बोलाएर लैजाऊ तिम्रो अर्को प्यारी स्वास्नीलाई। मलाई धेरै किचकिच गर्न आउने होइन। एकछिन सुत्छु भन्दा
उठाउन गएको सासले बोलाएको छ, उठ उठ भनेर। अब तिनीहरू उठ्ला नि त, अलि बेस गरी बोलाउनु पनि नसक्ने। के भए हो, यतिको मान्छे बोल्न त सक्ने नै थियो त मेरो छोरो। यिनीहरूले छोराको आवाजै खाइदिए क्या हो, बोली पनि बोल्नै नसक्ने बनाइदिए क्या हो जस्तो लाग्छ म त।
उठाउन सकिनँ मैले त, हातखुट्टै फ्याँकेर सुतेका छन् चनामती पनि फुलमती पनि।
अलिक पिटेर क्या, ड्याम ड्याम कुटेर कपालमा झुन्ड्याउनु पर्छ क्या। अन्त चानमाथि फुलमाथि गरेर सासले बोलेर बोल्छन् त तिनीहरू। कस्तो हो क्या यसको बेहोरा, आफ्नै छोरो गतिलो छैन, अरूलाई के भन्नु, अर्का छोरीलाई कति दोष दिनु।
चनामती चनामती
आफ्नो छोरो अलि टठ्याङ बठ्याङ गर्न सक्ने, अलि टाठो बाठो भए भएदेखि।
आमालाई काम सघाउनु अरे,
यो घरको मान्छेको ताल के हो के? कोही टन्न खाएर आउँछ र दिनभरि रातभरि ऊ सुत्छ, काम उसलाई के लगाउँदैन, खालि मलाई मात्रै काम। एकछिन सुत्छु भनेको बोलाएको बोलाएकै छ। हुन्छ नि तरिका मान्छेहरूको। अब गर्न मन लाग्यो अब खुरु खुरु काम गर्ने, गर्न मन नलागे चुप्प लाएर बस्दा भएको नि। बिहान बिहान निन्द्रा डिस्टर्ब हुने गरी किचकिच गर्न आउने, कहीँ नभएकै घरमा परेछ के भगवान्।
हिँड अरे के आमाले बोलाइरहनु भएको छ, बोला भन्नुहुँदैछ,
होइन कति किचकिच गरेको के, कति मलाई मात्रै किचकिच। लु हिँड लु हिँड, के काम गर्नुपर्ने, लु हिँड छिटो हिँड छिटो हिँड भनेको, छिटो हिँड। एकछिन पनि सुत्न नदिने मलाई, किचकिच गरेको गरेकै। अरूले पनि गर्दा हुन्छ नि,
बस न त्यहाँ।
हेर
कमसेकम सुत्न दिएको भए त आनन्द आउँथ्यो नि। घरि निन्द्रा डिस्टर्ब गरेको छ, घरि के गरेको छ, प्यार प्यार कराएको छ कराएको छ।
सुत क्या सुत, 6 महिनासम्म सुत, कुम्भकर्ण रहेछ सुत सुत बस न भन्छ आएर।
सुत्छु त,
यहाँ बसाउन ल्याएको हँ? पूजा गर क्या, पूजा गर, फुलपाती ल्याएर पूजा गर, अब आरती गरेर बस क्या। ओ ओ अब पूजा गर, गरिसकी त मैले।
शासन पनि गर्दा हुन्छ त। गरेको भए त किन प्यार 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 कराएको त?
कुखुराको चल्ला ल्याएको छ, उता चल्ला मरिरहेछ, उता कुखुराहरूको बिजोग छ, घरमा केही गर्ने होइन। कति सुत्या क्या, कति सुतेको क्या
एक दिन मात्रै सुत्या हो के, धेरै किचकिच नगर्दा हुन्छ।
एक दिन।
अहिले मलाई रिस उठ्यो भने त त्यो कुखुराको चल्लो सल्लो सबै म फेरि निमाटेर फेरि सबै घुप्रोमा हालिदिन्छु नि फेरि।
हाल्दै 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 त्यही गर्न बाँकी छ। के चाहिँ राखेछस् त तिमीहरू जस्तो अलक्षी नै भएर त नि यस्तो भएको यो घरको।
भाषा पहिले ल्याउँदाखेरि भाषा पनि नबोल्ने, अब अहिले अलिक भाषा बोल्न जान्छ, आमासँग मुखमुखै लागेको।
मिठो मिठै ल्याएको, अलि
अहिले
धेरै बढी बढी कराउने होइन,
बिस्तारै बोल क्या, अलि बिस्तारै बोल बिचरा, डरै डरै बोल,
पहिले पहिले भाषै अब बोल्नै नजान्ने नेपाली भाषा अहिले अलिक सिकेर आमासँग मुखमुखै लाग्ने।
मुख मुख नलाएर के हात ततै लगाइदिउँ त।
धेरै मलाई हात हाल्न नखोज है फेरि।
चुपुटिम पिक्तुङ सिजे तापको के चुत झझन पिक्तुङ सिधो चा कोही खनौँ हात चाउजु
के भनेको हुन् आमा यस्तो?
खै के भने के हो, तैँले बुझेर ल्या होलास् नि, होइन त मैले बुझ्न थालिसकेँ उसको भाषा भन्थिस् त, बुझे होलास् नि त तैँले नै, मैले बुझ्छु त त्यस्तो कुरा।
चित्त गधो चाहिँ यहाँ खुइसे
मलाई हात नहाल है धेरै।
सिएसी बिहान लगाए फेरि मलाई धेरै रिस नउठा, मारेर फ्यालिदिन्छु म फेरि। बुझेर लिएर आएको होइन। उहिले मैले बोल्न नजाँदाखेरि मेरो भाषामै कति राम्रो अब मैले बुझ्यो भनेर लिएर आएको होइन। अहिले आएर के भनेको आमा भनेर अलिकति लाज हुँदैन, लाज हुँदैन। एकछिन सुत्छु भन्दा घरि घरि किचकिच गरेको छ गरेको छ। लास्ट टाइम त काम गरिसकेपछि सिधेपछि त के खानालाई कराउनु पर्ने के?
भात पकाउनु पर्यो, चिया पकाउनु पर्यो, भाँडा माझ्न पर्यो, अरू काम छैन?
काँचै खाँदा हुन्छ तिमीहरूको आमा छोरी छोराले, अर्कोलाई पकाउनु
तँ चाहिँ के खान्छस् हँ? खाने बेला त तँलाई नि पर्छ नि यति यति।
तैँले चाहिँ भोकै बसेछस्।
मलाई मात्रै च्याउ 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 कराएर हुन्छ? अरू त दिनौ रातिन खाएर हल्लिएर हिँड्दा के भन्न नसक्ने। म जब सोझो भएर बसेको मान्छेले जतिखेर पनि किचकिच कचकच मात्रै गर्नुपर्छ। अरूलाई चाहिँ ऊ अहिलेसम्म सुत्दा केही नहुने।
ए कति हल्ला गरेको, कति हल्ला गरेको के, एकछिन सुत्नु दिनु हुँदैन।
ऊ मर्न त दिनौ रातिन सुतेर मर।
जतिखेर पनि कराछ कराछ, च्याउ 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 बाँसघारीमा सुगा बासे जस्तो बाँच्नुपर्छ। एकछिन सुत्न नदिने, आफूले याङ भएर टाउको दुखेर एकछिन रेस्ट गरौँ भनेको यिनी बुढा आमा सबैजना उस्तै हो।
उस्तै हो उस्तै हो। धेरै मलाई छोएर कुरा नगराइ।
छोएर कुरा नगर, कति बाँच्न सक्यो, कति झगडा गर्न सक्यो कि एकछिन चुप लाएर पनि सकिन्न।
एम रोल निसम गाइमी के होला एला
चाहिने नचाहिने भाषा नबोले फेरि यहाँ नबुझ्ने भाषा।
के को चाहिने नचाहिने
यत्तिकै हो क्या, यत्तिकै हो। यिनीहरूले के गर्छस् गर क्या, तैँ गर, म सक्दिनँ। म त यस्तो पनि मैले देख्न पऱ्यो है त। यो
बुढाले पादै क्या हो, कस्तो बनाएको छ,
मरे है, मैले पोहोर शिरमा हात राखेर पार्टनरलाई कसम खाएर छोडिदिएको होइन, एक वर्ष भइसक्यो।
अनि दुङ दुङ गराएको छ त।
उसले होला नि।
के हो मलाई?
तँ चाहिँ हो क्या, तँ चाहिँ हो गतिलो नभएर क्या यिनीहरूले पनि यस्तो विधि गरेका। एउटा के हो पारा त्यस्तो, एउटाको के हो बोली। म त के गरौँ क्या, मलाई त दिक्क लागेर मेरो त टाउको खाइसक्यो। एकछिन घर चुप लाएर कहिले बस्न पाउँदिनँ, न काम नगरिकन बस्न पाउँछु। बल्ल बल्ल त्यता काम सिद्ध्याएर उठे, सुते पनि सुत्या सुते गर्छ, केही गर्दैन। उठ्यो भने पनि यत्तिकै रमिता देखाएको छ।
आमा अलि बिस्तारै बोल्न, छिमेकीले सुनेर अहिले फेरि आउँछन्, बेइज्जती हुन्छ।
ल्याउने बेला ल्याइस कुटुटुट्ट अब सुन्छन् देख्छन् भनेर डराएर भित्र बसिरहनु त। अब त्यही भएर यिनीहरूलाई उठ्न नदे क्या, सुतिरहन दे।
तिमी बुढी पनि जान त बिहा गरेर यो घरबाट।
अलि धेरै नकर है मलाई।
आमालाई बिहा गरेर जा भन्छ बुढेसकालमा।
बिस्तारै अलिक बिस्तारै,
मलाई हात हाल्ने, मलाई हात हाल्ने,
हातमा कसले हाल्नु त?
तेरो बुढालाई
यत्तिकै हो क्या, यत्तिकै हो।
तैँले पनि गर्दा सबै काम।
चुप्प लाएर बस क्या, दुनियाँ नहसा क्या, चुप्प लाएर बस, थेच्ची चुप्प लाएर थेच्ची,
तँलाई मारिदिन्छु अहिले फेरि।
छेचिन्न, तिमी बुढी छेचेर बस न त।
मोर मोर।
घिचेको हिजो बेलुका घिचेर त्यसले उठ्यो भने
ल जे गरे पनि हो क्या,
घिचेर घिचेर मेरो पहिलो घिचे, तेरो घिचे, तेरो माइतीबाट लिएर आएको घिचेछु।
तैँले चाहिँ ल्याएको छ र?
तैँले चाहिँ ल्याएको छ नि, तैँले यति पिठो लिएर राख फ्यात्त फालिदिएको हो र।
अर्काको पोइ खोज्न आउने अनि दिनौँ रातिन रक्सी धोकेर यसरी हलेर हिँडेको छ, लाज शरम नभएको। आज मलाई तँ र मोमो गर्ने
ओहो हो हो, तेरै पोइ, तेरो पोइ लिएर त म आएको नि, म त्यसै आएको हो।
धेरै ठुलो स्वर नगर है।
ए भन है बुढा, तिम्रो लिएर आएको हो कि नि म? कि तिम्रो सर्ट लिएर आएको म?
दुनियाँ हँसाएर रमिता देखा क्या। अब त यो टोलबाट पनि निकालिदिने भनेको छ नि यिनीहरूलाई त क्या, यहाँ बस्न नदिने भनेको छ तिमीहरूको पारा देखेर क्या, पारा देखेर तिमीहरूको।
ए निकालिदिए झन् राम्रो, झन् राम्रो, सहरमा गएर बस्न पाइन्छ।
जा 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 गएर बस वहाँ जा।
त यसरी रक्सी खान छोड्ने भए छोड, नछोड्ने भए यसरी
तँलाई यहाँबाट निकाल्यो भने तेरो कुनै बिजोक हुन्छ।
तेरो खाइदिएको छु मैले, तेरो खाइदिएको छु मैले,
ओइ थाहा पाउँछिस्, चुप लाग,
तेरो र मेरो एउटै होइन।
चुप लाएर
तेरो खाएको छु त मैले। अनि
अलि घाँटीसँग निचाएर मरिदिन्छु नि
लौ
तैँले माइतमा लिएर आएको
म।
न क्या, यिनीहरूको
होस्।
तैँले चाहिँ
थुतुनोमा लगाइदिए बुझो,
मलाई नि भरे लगाइदिन्छ
यही
मुख च्यात्तिने
नि।
मर्नुपर्ने हो कि, यही
गरी हान्न।
यसले लिएर त
मर्नुपर्ने हो
नपिटु
यसले लिएरै हो क्या, यसले लिएरै हो म आउनु परेको।
मेरो छोरालाई नकुट, मेरो छोरालाई नकुट। ओइ अर्का
ल्याउने बेलामा दुनियाँ दिवाना बनाएर लिएर आयो।
सोच्ने घरमा स्वास्नी हुँदा हुँदै अर्को ताकेर हिँडेर घरमा लिएर आएर
छोरालाई कुट्छिस् कुट्छिस् हँ?
तैँले राम्रो गरेको भए मलाई ल्याउँथ्यो त।
राम्रो मभन्दा राम्रो लिएर आएको भन्थ्यो।
तैँले खुसी दिन सकिनस्, राम्रो गर्न सकिनस्, अनि मलाई लिएर आयो नि।
अहिले चडम्मा दिएर अहिले भित्तामा टाँस्ला फेरि धेरै।
लु टाँस त हेरौँ कसरी टाँस्दी रहेछस्।
तँलाई कहीँ केटा नपाएर मेरै
चाहिनँ म,
एउटा पनि घटीबढी छैन यिनीहरूको बुद्धि यति पनि घटीबढी छैन यिनीहरूको बुद्धि।
फोन। पहिला पहिला म चुप्प लाएर बसेको थिएँ, म सोझो थिएँ। जब म सोझो हुँदा हुँदै म हुँदा हुँदै उसले ल्याएपछि त ऊ अर्काको मुनि आएपछि त ऊ चुप लाएर बस्नुपर्छ कि म चुप लाएर बस्नुपर्छ?
चुप लाग्छु म एकछिन पनि चुप लाग्दिनँ।
म सुहाएर बस्ने कि
जो जो आए पनि काम चाहिँ गर्नु पर्यो क्या, चुप लाएर बसेर त।
गरेको गरेकै हो, गर्दिनँ म त।
गरिँदैन काम त, मरे नि गरिँदैन। सुक्खामा राख्छु, सुती सुती खानिदिन्छु भनेर ल्याएपछि सुती सुती खानिदिनु पऱ्यो नि त।
यसरी बस्ने हो।
जा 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 गएर सुत, जा जा गएर सुत, जा जा सुत, जा जा।
बिहानदेखि बेलुका सुत्छु, अहिले पनि गएर सुत्छु। ल्याउने
जाइ ठुलो स्वर नगा,
थेच्ची क्या
बेला चाहिँ म तिमीलाई सुती सुती खुवाउँछु। मेरो कान्छी
देखिस्,
यसलाई मार्नु पर्ने हो क्या यो।
मेरो प्यारी भनेर ल्याउने।
नछो मेरो छोरालाई नछो यहाँ,
अब सबै मिलाउनु कि नमिलाउनु, मिलाउनु कि नमिलाउनु के? म हुँदा हुँदै किन ल्याएस् के?
नगर मेरो बुढोलाई, नगर मेरो बुढोलाई, नछुके मेरो बुढोलाई।
के देखेर ल्याएस्? तेरो बुढा होइन त उता जा, मलाई मन मरेर छोड्छु।
नचला न नचला क्या। ल ल ल, तिमीहरू दुईजनाले केही गर्न पर्दैन, मै गर्छु क्या, मै गर्छु काम, मै गर्छु, अब मै गर्छु के, म छु काम गर्ने।
आमा
यस्तो पनि रमिता हुँदो रहेछ।
यो के हो? खुदुना खुदुनी किन नबोलेको? के गरेर
मेरो छोरालाई कुट्न चाहिँ नकुट क्या, जे जे गरे पनि मुखले भने पनि कुट्न चाहिँ नकुट।
नबोली नबोली काम पुऱ्याउँछ कि यस घोसेलाई त अझै पिट्नु
आमालाई कुटन त आमालाई
यसको सानैमा बाउ मरेर गयो, मैले कति दुःख गरेर हुर्काएँ, यत्रो बनाएँ, अहिले चाहिँ आएर तिमीहरूले यस्तो गर्ने।
पर्ने हो। केटान तपाईँको छोराको बुद्धि त्यस्तै छ, तपाईँको छोराको बुद्धि
छोएर बस आमा,
गर।
म त सुतेर बस्छु, भाषा पनि पकाउँदिनँ, खेतको काम पनि गर्दिनँ, केही पनि गर्दिनँ, म सुतेर बस्छु।
हो र देखिस् देखिस् होला नि यिनीहरूको पारा देखिस् नि। अब मार्छन् क्या यिनीहरूले हामीलाई, अब बस्न दिँदैनन् यहाँ।
अब के गर्ने आमा,
मलाई बुढेसकालमा दिनु दुःख दिस् छोरा तैँले,
अब के गर्ने आमा?
अब मैले सुख कहिल्यै पाउँदिनँ।
दुईजनै गयो त भित्रै।
कहाँ जान्छन् त अन्त, तिनीहरूको जाने ठाउँ कहाँ छ र अन्त?
यिनीहरूलाई कसै एउटा कोही भेटे पनि टिको लाएर दिन हुन्थ्यो आमा।
They they जा, यस्तैले टिका लाएर दिने लैजाने मान्छे भेट्छन्, त्यस्तो विधि लान्छन् होला। सित्तैमा 10 लाख रुपियाँ दिन्छु, यिनीहरूलाई पनि दिन्छु भने पनि कसैले पनि लाँदैन यस्तालाई, टिका लाएर लान्छन् होला जस्तै लाग्छ होइन? तेरो हो क्या बुद्धि नभएको तेरो हो। ल बुद्धि अलिकति लाटो लाटो छ, सोझो सोझो छ भने त दुई दुईवटा त ल्याउनु पर्दैन थियो नि त, ल्याउनु पर्दैन थियो नि त। अरूको त छोरो लाटो गाँडो भएर गोज्याङ्ग्रो भएर बुढी नै ल्याएन छोराले भन्छन्, हाम्रो त फेरि यस्तासित झुन्डेर आउने त्यस्तै। कस्ता हुन् तिनीहरू, कस्ता रहेछन् यिनीहरू।
बाटैमा भेटेर ल्याएको त हो नि।
भेटे जति सबै लिएर आइज, अरू अरू पनि भेटिस् भने लिएर आइज, थुपार्दै क्या थुपार्दै घरमा लिएर सबै बुढी मात्रै ल्याएर थुपा।
जनमरी त अब हाम्रै काकाले भनेर ठिकै छ, तँलाई सुहाउने जोडी छ, गरी खाने खालकी नै छ भनेर उनीहरूले गराइदिए। अब म त होला त भने, तपाईँलाई पनि सोधेकै त थिएँ। अब अहिले यस्तो निक्लिन्छ त्रितालको भनेर के थाहा भयो र मलाई।
ठिकै छ भनेर ल गराइदिए, ठिकै थियो त, एउटा ल्याउँदाखेरि ठिकै भएको थियो त, दुई दुईवटा ल्याए भए यो दुनियाँ त हाँस्दैन थियो नि, रमिता त हुँदैन थियो नि यो घरमा।
अर्को त मैले बाटामा भेटेको त्यही नि मलाई मोहनी लगाइछ त्यसले क्या हो।
लाई होला मोहनी, खै के लाई, मोहनी लाई कि रक्सी लाई नि? त्यही रक्सी खान पाउँछ तैँले किनेर दिएको होला नि, त्यही खानको लागि आएकी त्यो।
यिनीहरू त डोबाटोमा लगेर मनसाउनु पर्छ कि क्या हो, बोकेर लगेर राति नै।
के के गर्छस् गर अब, टोबाटा लगाएर मन सुहाउँछस् कि के के गर्छस्, म त सक्दिनँ। अब त के गर्छस्, अब भात पका त, अब खान त पर्ला त अहिले फेरि।
यिनीहरूलाई खाना अब भात सुक्खा भात नबनाउनु, गिलो भुरा भएर पिउने बनाउनु आमा, नुन छर्केर, तरकारी सरकारी पर्दैन। अब हाम्रो आइडिया त्यही मात्रै हो, अरू केही गरेर जित्छौँ न आमा हामी।
अब मिठो मिठो मासु भात खान त हुन पनि पऱ्यो नि घरमा, के छ र त खाना दिनु त। अब त्यही त, अब जाउलो त खान पाउने हो कि नपाउने हो जस्तो भइसक्यो।
त्यही मकैको भरा भरा पिउने त्यही बनाइदिनु, नुन छर्केर खान्छ।
यो दुई चारवटा कुखुरा थियो, किन्ने मान्छे पनि कोही आउँदैन। बर्खामा स्यालले खाइदियो भनेदेखि यही पनि केले ल्याउने हो, यही बेचेर चामल ल्याउँला केही ल्याउँला भन्यो। अब तँलाई अलिअलि काम गरिस् भनेदेखि कहिलेकाहीँ त काम गर्छस्, काम गरिस् भने त्यही एउटीलाई रक्सी खुवाउँदैमा ठिक्क हो तँलाई, होइन त? मलाई 1 रुपियाँ कमाएर दिँदैनस् क्या ती?
आमाले गरिहाल्छन् नि, किन जानु पर्यो काम गर्न, यहाँ आउनु भनेर बोलाएको बोलाइ गर्छन् रुममा।
अँ मैले गरिहाल्छु नि त नि। दिक्क यस्तो रमिता लाउँछन् बिहानै बेलुकै यत्तिकै, म त सक्दिनँ।
आमैको उमेर मात्रै अलिक पाएको त हो नि, निरोगी न निरोगी छन्, दरी न दरी छन्, आमैले गर्छन् आउनु भित्र बस्नु भन्छन् त बोलाउ।
आया। अँ बस बस जा बस क्या, तिनीहरू सँगसँगै बस त पनि
तिनीहरूले भनेकोले गर्दा त हो नि, म त गर्थेँ नि नगर।
नगर, केही पनि गर्न पर्दैन। अनि तिनीहरूले जे जे भन्यो, तिनीहरूले जे भन्छन् तेरो आमा यस्ती छ भने त्यही पत्या त, जे भन्छन् त्यही पत्या क्या, तिनीहरूको कुरा सुन के। यति पनि तेरो बुद्धि छैन हँ? तिनीहरूले आमाले गरिहाल्छन् नि भन्दामा त पत्याउने।
अघि देख्नुभयो तपाईँकै आँखा अगाडि नै कति मलाई लछार पाछार पारे।
देखेँ बाबै देखेँ, कति हेरौँ क्या, म हेर्न नसक्ने भइसकेँ। हेर्दा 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 मेरो त यहाँ सुन्दा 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 कान पाकिसक्यो, आँखा पनि अब त बाहिर निस्किने बेला भइसक्यो। यिनीहरूको रमिता हेर्न नसक्ने बेला भइसकेँ म अब।
कि आमा यिनीहरूलाई छोडिदिएर हामी चाहिँ जाउँ निक्लेर नभए यो घरबाट।
अब त्यही बाँकी छ, अब सबै कुरा छोडिदिउँ जाम के।
अनि त्यही बोरामा भएको चामल खान्छन्, त्यो सकेपछि त यिनीहरूले ल्याउन सक्दैनन्, अनि यिनीहरू निक्लेर जान्छन् नि, हामी आउँला, अनि हामी आउँला काका, हाम्रो काकाकोमा जाउँला।
अनि हामी चाहिँ कहाँ गएर बस्ने फेरि? हामी चाहिँ बाटामा गएर बस्ने घर छोडेर, तिनीहरूलाई घर छोडिदिएर जाने? यस्तो त बुद्धि छ छोराको, आफ्नो घरमा चाहिँ अर्कालाई छोडेर हामी चाहिँ आमा छोरा जाम रे। ल यस्तो बुद्धि भएपछि कहिले होला त?
त्यो चामल अब यिनीहरू निकाल्न सकिँदैन त के गर्नु त? यिनीहरू त्यो चामल हुन्जेली खान्छन् ओर्छन्, आफू आफू जान्छन्।
अब तैँले तिनीहरूले जता पल्टाए उतै पल्टिदिन्छस्, तिनीहरूले पिटे ढाड थापेर बस्छस्, तिनीहरूले गाली गरे सुनेर बस्छस्, केही गर्न नसक्ने चाहिँ तँ हो क्या, तँ हो नामर्दा, तैँले गर्दाखेरि हेप्या हुन्। यति कुरा पनि बुझ्दैनस् तैँले? तिनीहरू जब दुइटालाई त सक्छस् त, यत्तिको त छस् त तगेडा तँ पनि। मैले त जे भए पनि राम्रैसँगले हुर्काएर बढाएर तँलाई त बलियो छस् त तँ पनि।
त्यस्तो अलिकति सोझो खाले हो, अलिक गोज्याङ्रो गोज्याङ्रो छस्, लाटो लाटो छस् भन्छन् सबैले भन्न त। त्यस्तो विधि बलै नभएको त होइन त तँ त। किन तिनीहरूको अगाडि चुक्क बोल्न नसक्ने, पिट्न नसक्ने, तिनीहरूलाई केही गर्न नसक्ने? तिनीहरूले धकले धकलिया छ, तिनीहरूले घाँटी समाउन आए घाँटी समाउनै दिएछ, अनि त्यसरी आङ थापेर बसेपछि त कुटिहाल्छन् नि उनीहरूले त।
बाहिर त म जोसँग पनि जति पनि छोरा मान्छे नै हो छोरी मान्छे जति पनि बोल्न लड्न पनि सक्छु। यिनीहरूलाई त देखेपछि मेरो खुट्टैदेखि लुक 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 कामेर आउँछ, के भएको केही भन्नै सकेन, मेरो बोली नै बन्द हुन्छ। आमा के भएको?
हुन्छ हुन्छ, तेरो त हुन्छ। तँ जोइ तिक्रे कैन भएको तिनीहरूको त्यही तिनीहरूकै गुन्यो ओढ बस। म त सक्दिनँ अब त। घरमा पकाउनु कुरो छ कि छैन, जाउलो साउलो के छ पकाउनु, तँलाई खान मन लागे पका। तिनीहरूको लागि चाहिँ म पकाएर तिनीहरूको भान्से भएर तिनीहरूलाई पकाएर खुवाएर तिनीहरूको भाँडा बाँध्न म चाहिँ सक्दिनँ अब, म चाहिँ गर्दिनँ। जति गर्नु गरिसकेँ, गऱ्यो गयो, उनीहरू सुते सुत्ने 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 अनि उठ्ने खाने, पकाएर राख्यो भनेदेखि उनीहरू खाइसकेका हुन्छन्। एक वचनमा सासूले खाछ कि खाएको छैन, बुढोले खाछ कि खाएको छैन त्यो पनि थाहा छैन। खानेकुरा पायो भने गम गम जुन चाहिँले पाउँछ त्यसैले खाछ, 24 घन्टा सुतिया छ। जान्छु म एकछिन त्यतातिर, कुखुरा कता गइसक्यो फेरि, अहिले स्याल आएर लान्छ। पका अलिअलि के के पकाउनु छ कि छैन, तिनीहरूलाई बोलाएर साध्य पनि लाग्दैन। म त मरुन् कि बाँचुन् अब त, जेसुकै गर है तैँले। उफ, दिक्क लागेर आउँछ है सम्झिँदा पनि।
आमा छोरा जतिखेर पनि काम गरेन भनेको छ, किचकिच गरेको छ गरेको छ, अचम्म लाएर आउँछ यो आमा छोराको ताल देख्दा नि। होइन, लास्टमा आफै गर्नुपर्छ, किन किचकिच गर्नुपर्ने के? एउटालाई काम अराउनु भनेपछि मरे जति नै हुन्छ। काम अराएर कचाएर काम गराउँछु, काम यसलाई काम गराउँछु, यसलाई घरमा दलाउँछु भनेर लिएर आएपछि त काम त खोइ कहिले देखाउँदैन, काम गराउँदैन, मलाई मात्रै किचकिच गर्ने, जहिले रक्सी खाएर आउँदैन उसलाई केही पनि मतलब नगर्ने। के भएको होला है यो आमा छोराको ताल त?
आमा त रोकेरै हुनुहुन्छ त। अब
मलाई किन सुनाउन आइरहेको त?
रोकेरै हुनुहुन्छ, म त यो घर छोडेर जान्छु, मेरो आँगन पोलेर ल्याएको बुहारीले त्यस्तो गरी झन् त्यो बटुवारा उठाएर ल्याएको हो, त्यसले त झन् भन्ने भइहाल्यो नि भनेर कति कुरा भनेर रोकेरै हुनुहुन्छ। मलाई लिएर जाने भन्नुहुँदैछ, जाऊ न आमालाई सम्झाऊ।
म सम्झाउनु सक्दैन तिमीलाई। त्यतिखेर आफ्नो घरमा यति राम्रो स्वास्नी हुँदा हुँदा अर्को बटुलो ल्याउनलाई चाहिँ मैले सम्झाउनु परेन। आमा रुँदा आफू पनि रोइदेऊ, आमा के आमा रुँदा आफू हाँसेर नाचेर बस्दा हुन्छ नि, गीत बजाएर गीत गाएर नाचेर बस्दा हुन्छ नि। किन किचकिच गर्न आएको यहाँ? मसँग किचकिच गर्न आउने होइन, जाँदा हुन्छ, कहाँ कहाँ स्वास्नी छ त्यहीँ त्यहीँ गएर बस। यो दुइटा आँखा फुटेको थियो त्यतिखेर घरमा स्वास्नी हुँदा हुँदै ल्याउनलाई। त्यतिखेर त यो दिमाग थिएन नि त, यो दिमाग भएन नि त ल्याउने बेलामा। अहिले आएर दिमाग ऊ भयो। म कसैलाई म के अरे सम्झाउँदैन, जे जे गर्न मन लाग्छ गर।
राम्रो त ऊ पनि राम्री नै छन्।
राम्रो रहेछ, खुट्टामा राख्दा नि नसुहाउने, खुट्टा मुनि राख्दा पनि नसुहाउने खालको राम्रो मान्छे त थियो त ऊ यस्तो लाटो। के अरे हामी जति त बाटो नै नभएको मान्छेले किन दुई दुईवटा स्वास्नी ल्याउनु पर्ने के? एउटा स्वास्नी त राम्रो पाल्न नसक्ने मान्छेले अर्को ल्याएर थुपार्यो।
होइन, जे गरे पनि आमालाई सम्झाए नसम्झाए पनि सम्झाए पनि म केही पनि भन्दिनँ। अबदेखि आमाको अगाडि आँखा अगाडि त्यसरी मलाई कुटपिट नगर न तिमीहरू।
त्यस भए त यहीँ मरेर खल्टो खनेर पुर्थ्यौँ।
जसो
आमाको अगाडि होइन, कसैले नदेख्ने गरी।
आमाको मन हो।
आमाको मन हो कि बाउको मन हो मलाई थाहा छैन, मलाई किचकिच गर्न नआइज। तिम्रो त्यो कान्छी स्वास्नीको बेहोराले गरेर ढङ्गले अनुहारले गरेर मैले यसरी बोल्नु बाध्य भएको हो। पहिले पहिला म यति थियो, यस्तो थियो। पहिला आफ्नो लोग्नेले आफ्नो सासूले भनेको कुरा सबै मानेर बस्थ्यो त। जब मैले त्यसरी काम गरेर बस्दा मै माथि सौता हालेपछि त।
म एउटा कुरो भन्छु, मलाई कुट्दिनौ नि?
दसवटै कुरा भन्।
तिमी जतिकै राम्री नभए पनि ऊ पनि अलिक त राम्री नै छ है।
राम्री भए त जान त, जाऊ खुरुक्कन, मसँग बोल न आऊ। राम्री देखेर त ल्याएको होला नि त नि, खुबैले राम्रो रहेछ, मैदाको पिठो जस्तै। के हो के यो जुम्रा? ठुइया नामर त जुम्रीसँग, त्यो जुम्री भएको सँग बसेर होला के जुम्री सारेको। छिटो जा, मेरो नबस के, खुर्कन जा। आम्मामामामामा, यस्तो जुम्रै जुम्रा भएको के होला के यसको ताल त? ए भगवान्, मर्छ होला यो जुम्राले टोकेर। यही हो के जुम्रा बोकेर आएको होला के यो? कहीँ नभएको अझ मलाई आमालाई सम्झाउ रे, सम्झाएको सम्झाएकै हो। बरु घपलाक्कै सुतेर बस्दिन्छु। जो जो गएर जे जे रोए नि रो, मरे नि मरोस्, मलाई के मतलब।
फुलमती, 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 अनि कत्रो साह्रो निन्द्रा लागेको।
ए कति के चिज गरेँ कि मान्छेलाई सुत्नै नदिने छ्या।
खाने बेला चाहिँ आँखा नदेख्ने, अनि दिनभरि भए पनि रात गएको दिन गएको पनि थाहा नपाई सुत्ने।
कस्तो आँखा नदेख्ने कि अन्धी हो र म आँखा नदेख्नलाई?
कत्रो कत्रो चाहिँ खाएको त हिजो त्यस्तो अहिलेसम्म ह्याङ हुने गरी नछोड्ने गरी।
देख्नु भएन कति खाएर आएको थियो आँखाले देखि देखिकन।
कहिले चाहिँ कसले चाहिँ खुवाउँछ तिमीलाई जहिले तहिले?
तपाईँले कसले खुवाउँछ र अरू?
कि केटी केटी भेला भएर सबैले मिलेर खाएको पार्टी जस्तो?
खानु परेन त।
उहाँ आमा रोगको रोइ हुनुहुन्छ,
अब के गर्नु त रोए, म सँगै गएर रोइदिउँ गरेर?
जाऊ न एकचोटि सम्झाउ आमालाई।
ए सम्झन सक्दिनँ म, तिम्रो आमा तिमी आफै सम्झाउ, आफै सम्झाए भइहाल्यो नि। अनि यहाँ आएर मलाई भन्नुपर्छ त निन्द्रा डिस्टर्ब गर्ने गरी?
तिमीहरूको चनामती त्यस्तै भन्ने, फुलमती त्यस्तै भन्ने, अर्को अरू गाउँकोलाई ल्याएर भन्नु त।
म आफ्नो स्वास्नीलाई गएर भन्ने, तिम्रो प्यारी जेठी बुढी छ नि ती, उसलाई गएर भन, यहाँ मलाई भन्ने होइन। मान्छेलाई गएर टाउको दुखेर कस्तो भइरहेछ, फुलमती फुलमती भनेको छ, बोलाएको छ, के चिज गरे। रोए त के गर्नु त, रुन्छन् त के गर्नु, सँगसँगै रुनु हामी पनि।
त्यो पनि जस्तै अब दिदी हो, तिमीभन्दा त शिरको मान्छे हो, शिर हो,
ओहो दिदी शिर, शिर त लोग्ने हुन्छ कि सौता हुन्छ शिर? मेरो शिर भन खुट्टा ढोङ् जाने म?
तिमीभन्दा अलिक जेठी नै हो, नभन न त्यसरी।
ए जेठी सेठी थाहा छैन, आइसकेपछि अधिकार बराबरी हुन्छ कि जेठी न कान्छी दुइटैलाई माया गरेर ल्याए होइन।
अब त होला कि, अब त मिलाएर बस्छन् होला, अब त घर व्यवहार गर्छन् होला भनेर भन, फेरि मनमा शान्त हुन्छ एकछिन, फेरि एकछिनमा भत्ताभुङ्ग पार्ने दुईजनालाई नै।
व्यवस्थित म त सक्दिनँ। आमा रोए अरे।
तिमीहरूलाई यो घरबाट मेरो लास, म मरेर लास ननिक्लिकन यो घरमा शान्त नहुने भयो।
ए मर्न मन लाग्ने मान्छे मरे हुन्छ क्या? कस्तो सुनाएको, कति दङ्ग्याएको हो अन, के दङ्ग्याएर बस्नुहुन्छ कि?
कहिले तिमीले जेले पायो त्यसैले हान्छौ, हिजो बेलुका कसरी हान्यौ मलाई थाहा छ? ऊ पिराले हानेर
अझै आइपुगे छैन,
अलिकति मैले नछड्केको थिएँ भने मेरो खप्पर फुट्थ्यो।
टाउको फुटालिदिन्छु म त।
अर्की चनामतीले त्यस्तै गर्ने, कहिले दुईजनै सँगै भएर कुट्ने।
कति बोलिरहेको बुढो, कति बोलिरह,
जाऊ न एकचोटि आमालाई सम्झाउ।
सम्झाउँदिनँ म त। ए भिरमा चढ्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध हान्न सकिन्न। अब रोएर बस्ने मान्छे सँगसँगै गएर रुनु त म?
कारण रोको पनि त के हो भनेर बुझ्छौ तिमीहरू? तिमीहरूको कारणले त हो नि।
हाम्रो कारणले, मेरो कारणले होला अझ होइन।
बुढी मान्छे त्यत्रो 70-75 वर्षको मान्छे सबै घरको काम आफै गर्ने भयो, तिमीहरूको
रहर आफ्नो रहर नगरे भइहाल्यो नि त नि, किन गर्नु पर्यो त नि? ए आमा तिमी काम गर, हामी त गर्दैनौँ भनेको छैन।
बारी बाँझै छ कसले गर्छ त? कुखुरालाई दाना हाल्नु पर्यो कसले गर्छ त?
गर्नुपर्छ, खानुपर्छ, गर्नु परिहाल्यो नि।
खाना बेलुका कसले पकाउँछ, बिहान कसले पकाउँछ?
80-90 वर्षको बुढीले गर्छन्, 70-60 वर्ष भन्नुहुन्छ, गर्नु पऱ्यो नि त। आफ्नो चलुन्जेल सबैले गर्नुपर्छ, खानु परेपछि गर्नु परेन? बुढीलाई खाना पनि त चाहिन्छ नि त मिठो मिठो। हामी जस्तो जे छ त्यसो मान्दैनन्, झन् बुढेसकाल लागेपछि त मिठो मिठो खोज्छन् भने त्यो हो रहेछ। त्यही मिठो मिठो खोजेर दुःख पायो आफैले, आफ्नो बुद्धिले आफैले दुःख पाउँछन्। मलाई यहाँ किच गर्ने होइन, सुते ठाउँमा आउने किच गर्ने, एकछिन सुतौँ यसो टाउको ह्याङ भएको रेस्ट गरौँ भन्यो भने जै कहिले नपाउने। जाऊ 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 बाहिर जाऊ। किचकिचे बुढो जतिखेर पनि किचकिच गरेर बस्छन्। एकछिन सुतौँ भनेको सुत्दै नदिने हौ, कस्तो किचकिचे खालसँग पर्या हो। यो प्रभु के दिनमा जुर्या मलाई यो।
त्यस्तोसँगले कराउँछन्, मार्छन् होला तिनीहरूले। जति भने पनि केही लागेन, के गर्ने, सकिँदैन रहेछ। मूर्ख देखेर दैव पनि डराउनु पर्छ भने जस्तै भएको छ। के गर्ने, मूर्खहरूसित सकिँदैन रहेछ। न बोलेर जित्न सकिन्छ, न बलले जित्न सकिन्छ। कति बलियो हुनु हुन पनि त्यो छोरालाई लछार पछार बनाउँछन्, पिटपाट गर्छन्, कराएको करै गर्छन्। कति म तिनीहरूको झगडा छुट्याउने, कति मिलाउने, कति कराउने। आफैलाई धकालेर मार्लान् भन्ने डर छ जाम भनेदेखि। छोराले त जाम जाम आमा नबसौँ त जाने त भन्छ कहिलेकाहीँ भन्न त। अब भन्दै लाँदा छोराले भने जस्तै गर्नुपर्छ जस्तो भइसकेको छु। अब सकिँदैन तिनीहरूसित, कुन दिन मारिदिन्छन् छोरालाई जस्तो लाग्छ। घरै छोडेर त किन जाने, कहाँ जाने भनेको।
आमा, मैले त सकिनँ तिनीहरूलाई सम्झाउन। के गर्ने आमा, मैले कति भनेको, मलाई नि हाम्रो जाउँ गरेर कुट्नै खोजेँ। चनमतीले त्यस्तै गर्छ, फुलमतीले त्यस्तै गरी, के गर्ने?
अब के गर्ने के गर्ने छोरा, अस्ति नै तैँले भने जस्तै गरेर अब जाम आमा छोरा घर छोडेर, तिनीहरू घरमा छउन्जेल पकाएर त खालान् नि, नभएपछि के खालान् र भन्थिस्।
तपाईँले र मैले त
म त त्यही कुरा सम्झिरहेको छु, अब त्यसै गर्नुपर्छ कि जस्तो भइसक्यो म त।
काउछो लागे जत्तिकै काउछै भएर पो बसेँ त आमा। तपाईँले र मैले त यिनीहरूको पहिलो जन्ममा ऋण खाएको थिएँ कि आमा?
त्यस्तै लाग्छ मलाई पनि, हामीले त यिनीहरूको त ऋणै खाएछौँ कि जस्तो लाग्छ। अहिले त्यही ऋण उठाउनलाई आएका हुन् कि, यति दुःख दिएका हुन् कि जस्तै लाग्छ।
अलि बिस्तारै बोल्नु, लगेर सुनायो भन्छन् र अहिले फेरि यहीँ आएर कुट्ने भनेर गर्दैन फेरि आमा। बिस्तारै बोल्नु न।
के गर्ने अब, दुनियाँ संसार बेइज्जतै गरेका छन्। बोलौँ भनेदेखि पनि इज्जत जान्छ भन्ने डर, बोलेर नि साध्य पनि लाग्दैन, सकिँदैन। अब तैँले सक्छस् कि तँ लाउन भने तैँले पनि केही गर्न सकिनस् बाबै। अब नबस्ने होला छोरा, म त बस्न नसक्ने भइसकेको छु। पकाएर राखेको खान्छन्, भाँडा माझ्ने होइन एउटा, केही गर्दैनन्, जस्ता तस्तै हुन्छ। सबै कुरो आफैले गरेपछि, गर्न परेपछि कसरी बस्ने, कति दिन बस्ने क्या यस्तो गरेर, कति दिन चाहिँ सकिन्छ बस्नलाई।
आजै जाने आमा
म त हरेसै खाइसकेँ अब त।
कि भोलि बिहान जाने?
कहिले जाने कहिले जाने, कहाँ जाने, कहिले जाने, नजाम भनेदेखि पनि कसरी बस्ने। अब भोलि चाहिँ बिहानै जाने छोरा, म सक्दिनँ अब।
अब म पढे लेखेको पनि छु, अलि बाठे पनि छु। तपाईँको आमालाई म केही काम लाउँदिनँ भनेर हरेक थोक भनेर फकाई मलाई। अनि
फकाएर गरिहालेँ त, अब पढे लेखे खुब रहेछ त, केही काम लाकी छैन त, मैले केही गर्न परेन। त्यही भएर तँ जे भने त्यही पत्याउने क्या, तँ हो क्या उस्तो, जे भने जसले जे भन्छ त्यही पत्याउने। अब सक्दिनँ छोरा, म त बस्न सक्दिनँ। अब त एक दिन पनि एक महिना जस्तो लामो हुन थालिसक्यो। रात परे पनि कहिले उज्यालो होला जस्तो लाग्छ। म यो रातै दिन यो कचकच कति सुन्ने, झगडा कति हेर्ने, तँलाई कुटेको कति हेर्ने, अरूभन्दा पनि तँलाई पिटेको मलाई साह्रै चित्त दुख्छ छोरा। तँलाई लछार पछार पार्छन्, दुईटी मिलेर ताङ्ग तिङ्ग पार्छन्, जे मुखमा आउँछ त्यही बोल्छन्। मलाई त्यही पनि हेर्न नसकेर बस्नै मन नलागेको। अरू कुराले भन्दा पनि मलाई त्यही कुराले चित्त दुखेको छ। मैले आफूले काम गर्नु पर्यो, आफूले दुःख गर्नु पर्यो, तिनीहरूले केही गरेनन् भन्नुभन्दा पनि तँलाई रातै दिन यसरी हेपेको म कसरी हेरेर बसौँ। त्यही भएर अब जाने होला छोरा, नबस्ने, जाने भोलि त। आज अब बेलुका भइसकेको छ, आजको दिन कटाउनु पाएदेखि, आजको रात कटाउनु पाएदेखि भोलि त जान्थेँ भन्ने छ मलाई त।
अब के गर्ने आमा?
केही नगर्ने, अब जाने घर छोडेर, म केही गर्न सकिँदैन। आइज आइज, अब मैले नजानी नजानी भने अस्तिसम्म त कसरी घर छोडेर जानु भने, खै त्यो चप्पल म लाउँछु। अनि अहिले अब यी बसी खानै दिएनन्, ननिस्किकन सुखै नपाउने भएपछि त्यही तैँले भने जस्तै अब त्यही चामल खान्छन्, छउन्जेलसम्म बस्छन्।
यो
अब को बसिरहने, यस्तो सहन सकिन्छ? कति दिन सहने यो?
चामल खाउन्जेल बस्छ नि त, खाइसकेपछि फेरि जाला नि त, गएपछि नि हामी आउँला आमा।
जेसी गर जेसी गर, जहाँ गए पनि जाने, साँझ होस् कि राति होस् कि मध्यरात होस् कि जेसुकै होस्, मलाई त केही पनि
अब यो साँझको बेला कहाँ जानु? भोलि बिहानै जाँदा हुन्थ्यो नि। कि आफन्तकोमा पनि नजाने?
जाने पारी काकाकोमा
जहाँ गए पनि जाम्ला, जहाँ बसे पनि बसौँला। मेरो अलिअलि भत्ता सत्ता पनि आउँछ, खाने बस्ने। अब के गर्नु, यस्तो सहेर कति दिन बस्ने?
कि तपाईँ जानु त म जान्न,
कस्तो कुरा गर्छ के, तँलाई मार्दैनन् तिनीहरूले, तिनीहरूले कुट्दैनन् तँलाई। कस्तो कुरा गर्छ के, फेरि बसौँ बसौँ जस्तो लागिरह, तँलाई जान मनै छैन। तैँले हो नि मलाई जाम बरु नबसौँ हामी जाम भन्थिस् त अस्ति नैदेखि।
कि एउटीलाई चाहिँ लिएर जाने हो।
ल परेको छैन लानलाई, त्यही कुरा गर्छस् खालि झन्। सबैजना ताँती लाएर लाने, दुइटै लाने भन्न, अझ एउटी मात्रै। यस्तै छ कि यसको बेहोरा। हिँड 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 आइज, जहाँ जाने जहाँ पुग्ला उहीँ आगो फुक्ला। के हो आइज,
आमा
कहाँ जान लानु भएको? जान लाग्यो नि अब घर छोडेर कहाँ जान लाग्ने हो?
के जाने जाने कुरा गर्नु, कहाँ जानु लाग्नु भयो?
नचाहिँदो कुरा नगर्नु,
कस्तो नचाहिँदो कुरा नि।
कहाँ जानु लाग्यो बुढो?
तिमीहरूले बस्न खान दिएनौ, के गर्ने त अब? यो दुनियाँलाई रमिता देखाएर बस्नुभन्दा बरु एकतिर गयो आनन्द गरी बस्यो, जेसुकै होस्।
ए आमा त्यसो नभन्नु न, हामीबाट गल्ती भयो, आमा घर छोडेर जाने निस्किने कुरा नगर्नु।
अबदेखि तिमीले पनि यो रक्सी खाँदिनँ भनेर मेरो थाप्लोमा हात राखेर बोल।
हिँड्नु आमा, आउनु,
कसम म अबदेखि म रक्सी छुँदा पनि छुँदिनँ, खानुको त पुरै जाओस्।
तिमीले
छोडिदिनु मलाई।
पनि अब
मसँग अब म आमा च्यापेर बस्ने हो, तिमीले अब म हुँदा हुँदै म यस्तो सोझो श्रीमती हुँदा हुँदै यसलाई लिएर आएर यसको कारणले हो म बिग्रेको।
उनले
मैले चाहिँदो नचाहिँदो चुप लाएर पहिला मेरो कुरा सुन्नु। मैले जति माया गर्नुसम्म मैले पहिल्यै गरिसकेको, आमालाई पनि पहिला मैले कति माया गरेको, कति म सोझो थिएँ। म त्यस्तो सोझो हुँदा हुँदै यो लिएर आएर यसको कारणले हो म यसरी आमालाई मुख लाग्ने, तपाईँलाई मुख लाग्ने। तपाईँलाई म पहिल्यैदेखि नराम्रो लाग्छ भने अहिले नि अब मसँग नबस्नु, उहीसँग बस्नु, तपाईँहरू निस्केर जानु पर्दैन, म आमासँगै बस्छु, मेरो आमालाई मसँगै राख्छु।
उनले पनि
त्यसो
कस्तो
मेरो
नभन्नु
आमासँग न छोरासँग नि, अब के हामी आमा छोरा छुट्टै बस्ने हो र? म चाहिँ तँसित बस्ने, ऊ चाहिँ उसित बस्ने, के छुट्टिन आँट्यो हो र?
तपाईँ चुप लाएर बस्नु के आमा,
म त छोरा, हामी त छोरा नि चाहिन्छ मलाई सबैजना, म कहाँ छोड्छु त?
एउटै घरमा बस्ने हो के। अनि तर पहिलाको जति चाहिँ अब म यो बुढी हो भनेर चाहिँ मसँग चाहिँ नसोच्नु भनेको तपाईँहरू अब आमा छोरा मिल्नु, बुहारीसँग पनि मिल्नु, मसँग पनि मिल्नु भन्न खोजेको मैले।
होइन, उनले पनि भनिसक्यो नि त मेरो थाप्लोमा हात राखेर म आइन्दा रक्सी खाँदिनँ भनेर भने। तिमीले पनि अब एउटा कुरा आमाले के भन्छ बा भरे तँलाई घाँटी न्याकेर मार्छु भने के हो कि के भने के हो, त्यो भाषा बोल्दिनँ छोडिदेऊ न, बरु जानी नजानी भए पनि नेपाली बोल न।
म बोल्छु त, किन बोल्नु त? मलाई रिस उठ्यो मैले भने, के मैले नराम्रो बोलेको छैन, के मार्छु काट्छु भनेको छैन क्यारे मैले?
के हामीले बुझिनौँ।
अहिले दिन्छु नि दनक फेरि ज्याम ज्याम पुङ्दो आउँछ हाल्ला।
दिदी, त्यसो नभन्नु न,
चुप्प लाग न, चुप्प लाग क्या, चुप लाग।
लु लु भयो जमा, अब यसरी यहाँ रमिता देखाएर बस्दैन, हिँड्नु आमा।
जाउँ हिँड्नु भित्र। तपाईँहरू बिनाको घर त यो अर्थै छैन नि।
अबदेखि मेरो छोरालाई पनि त्यसरी नहेप है त दुईजना भएर।
हुन्छ हामी हेप्दैनौँ है दिदी, अब हामी हेप्दैनौँ है,
म हेप्दा पनि हेप्दैन, म तिम्रो कुरा सुन्दैन। म अब मैले बुढा तिमीलाई नै सुम्ब्याएर दिन्छु। म चाहिँ एउटै घरमा बसे पनि त नि पहिलाको जति म नराम्रो कसैलाई पनि गर्दिनँ। यसकै कारणले हो, तिम्रै कारणले हो, तिमी दिनौ राति खाएर हल्लिएर हिँड्ने, अनि
अबदेखि हिँड्दिनँ क्या दिदी। हामी दिदी बहिनी जस्तो मिलेर बस्नुपर्छ कि झगडा गर्नुहुन्न। हाम्रो कारणले बुढो र आमा घरबाट निस्किन जानुभएको छ, अनि बा आमा निस्केर गएपछि हाम्रो घरको के अर्थ हुन्छ र?
तिम्रो कारणले निस्किन लाउनु भएको। एउटै दुध खाएको, एउटै आमाको दुध खाने दिदीबहिनी त दिदीबहिनी हुन्न भनेपछि सौताको जात हो, सौतै हुन्छ।
तपाईँ पनि त मुख मुखे लाग्नु भएको थियो नि, मलाई मात्रै दोष दिनुहुन्छ।
लु हिँड्नु, लु सबैजना
तिम्रै कारणले नि होइन, तिम्रै कारणले नि होइन, हामी चाहिँ तिमीहरू दुइटैको कारणले हो निस्किन आँटेको चाहिँ, दुईजनाको कारणले हो।
हो के हो आमा, हिँड्नु के, लु हिँड्नु बुढा, हिँड्नु के, ए पोको 15 बोकेर लु हिँड्नु।
जाउँ हिँड्नु हिँड्नु न, हिँड्नु बुढो। मेरो सोझो बुढोलाई अबदेखि म केही पनि भन्दिनँ। हिँड्नु
अब सबैजना मिल्ने बस्ने,
मेरो छोरालाई नहेप है त, अब त्यसरी नकुट है त।
निस्केर पो जान लाग्नु हुँदो रहेछ। हेप्दिनौँ क्या, कुट्दिनौँ, पिर नगर्नु आमा।
कुर्दैन ट्याम ट्याममा।
मलाई त यही छोराको माया लाग्छ कि सबैभन्दा धेरै।
अनि हाम्रो
यसलाई मैले सानैदेखि कति दुःख गरेर हुर्काएँ, यसको बाउ पनि सानैमा मरेको हो भने को छ त नि अनि यसको?
अनि हाम्रो चाहिँ माया लाग्दैन
तिमीहरूले पनि त्यस्तो, तिमीहरूले माया गर्ने व्यवहारै देखाएनौ, त्यही भएर नि माया त किन नलाग्नु नि।
हामी पनि त बुहारी हौँ, हामी पनि अब माया गर्छौँ अनि आमाले पनि हामीलाई माया गर्नुहुन्छ। हामीबाटै गल्ती भएको हो। हामी बुहारी मान्छे भएर आमालाई आफूभन्दा ठुलो मान्छेलाई मुखमुखे लाग्नुहुन्थेन, गाली गर्नुहुन्थेन, आमाको कुरा भनेको कुरा मान्नु पर्थ्यो। त्यसको लागि सरी आमा, हामी अब कहिल्यै मुखमुखे लाग्दैनौँ।
के बोल्नु के बुढा, के हो बकी नै बन्द भयो के हो,
अनि सोझो हुनुहुन्छ अनि बोल्नुहुन्छ त है,
ल ल अब मिलेर बस्ने, तिमीहरूले पनि माया गर्यो भने मैले पनि छोरी जस्तै गरेर माया गरिहाल्छु नि तिमीहरूलाई।
के हो के हो यसो गर्ने चाहिँ? पहिले पहिले मैले गरेको थिएन माया, पहिले पहिले मैले गाली गरेको थिएँ।
अनि तपाईँ पनि गर्नु नि त। अनि
माया गरे पनि काम गर्न धेरै गाह्रो मान्ने तिमीहरू जहिले पनि, अनि त्यही भएर हो नि।
हामी सबै काम गर्छौँ, अब हामी कहिले पनि सुत्दैनौँ त्यसरी।
अब सुन चनमती, फुलमती पनि सुन, अब तिमीहरू जति ती सुत्नु सुत्यौ, खानु खायौ, खानेकुरा पनि खायौ, नखाने कुरा पनि खायौ। अब तिमीहरूको पालो पुग्यो। म डराउँदै बोल्छु, तिमीहरूले मलाई चाहिँ अब कुट्ने काम चाहिँ नगर, आमालाई पनि मुखमुखी लाग्ने काम नगर।
अब त यो हात अगाडि जाँदैन कि यसरी।
अब तिमीहरूको पालो सिद्धियो। अब आमालाई पनि खाटाबाट भुइँमा झर्न नदिकन तिमीहरूले खाना ओछ्यानमै पुऱ्याइदिएर गर्छौ भनेदेखि ठिक छ, आमाबाट म राजी छु। होइन भनेदेखि आज हामीलाई बाटो छोडिदियो, हामी जान्छौँ
गर्छौ नि, आमा बुढी भइसक्नु हो।
ए दिन रात अनि सुत्या सुतेको खाटमै
खाटमै आमा।
अनि हामी पनि त सुतेको थियौँ नि अस्ति, अस्ति कति बाध्दै सुतेको थिएनौँ त।
नकराइ त चुप लाएर बस। ठिक छ ठिक छ, त्यो पनि ठिकै छ।
त्यसो गर्छौ भने ठिक छ, आमा पनि यो कुरोको लागि स्वीकार गर्नुहुन्छ।
अनि
होइन भनेदेखि हाम्रो बाटो तिमीहरू रोक्ने काम नगर, हामी जान्छौँ।
अबदेखि हामीले झन् मिठो मिठो खुवाउँछु कि, अब चल्लाहरू पनि ठुल्ठुलो भयो, दिनकै एउटा एउटा काट्छु अनि दिनकै मासु पकाएर खुवाउँछु है।
मासु काटेर खुवाउने।
ए
हामी दिदी बहिनी पनि अब मिलिसक्यौँ है।
तिमीहरूलाई बोसो चढेको छ, तिमीहरूको बोसो झर्ने गरी यहाँ म अहिले फेरि
अनि गम गाई तो बोम
तब
फेरि त्यही बोल्छ क्या फेरि झन्।
भाषण नबोल्नु, आमालाई डर लाग्छ भनेको।
अनि के बोसो बोसो झार्छ के?
बोसो पग्लिने गरी काम गर्नु पर्यो अब।
मुखले भने मात्र हो कि कहाँ हाम्रो बुढाले कुट्नुहुन्छ। हामीले त्यत्रो भुतल्दा लछार पछार गर्दा त हामीले एक लबेट पिट्नु भएन। अब अहिले हामीले माया गर्दा झन् पिट्नुहुन्छ त।
ल ल
ल जाउँ
ल हिँड्नु हिँड्नु हिँड्नु, म भात पकाउँछु, दिदीले थन्को मुन्को गर्नु, कुखुरा सुखुरा छोप्नु है।
धेरै कुरा नगर, हिँड बाबा भित्र।
ल ल ल।